हेलो गाइस, म भने चाहिँ आज चाहिँ भिडियोमा तपाईहरुलाई पुसअप गरेर देखाउनुको लागि चाहिँ भिडियोमा खडा यहाँनिर घोप्टो परेर बसिराखेको छु गाइस। म अब पुसअप गरेर तपाईहरुलाई देखाउने छु, कति ताल सक्छु तपाईहरुले भिडियोमा देख्न सक्नुहुनेछ है गाइस। र म रेडी भइरहेको छु गाइस, हेर्नुहोस् है कति खेपसम्म सक्छु हो guys. 1 2 3 let's go. यति नै सकेँ गाइस। अरू बेला मैले धेरै सक्थेँ हो गाइस। नन स्टप कति भने मैले 30-35 एबभै हिर्काउँथेँ हो गाइस। अहिले चाहिँ मैले पुसअप गर्नु हो, पुसअपहरू गर्नु चाहिँ मैले छोडेको छु हो गाइस। अनि ग्याप भएको निकै भयो हो, त्यसले गर्दाखेरि चाहिँ मैले पुसअप गर्नु एकदमै कम मात्रै सकिरहेको छु। बिहान बिहान उठेर बिहान र बेलुका एकछिन एकछिन प्र्याक्टिस गऱ्यो भने चाहिँ म अहिले तपाईँहरूलाई भिडियोमा देखाएको भन्दा अलिक ज्यादै नै म गर्नु सक्छु हो गाइस। अनि अहिले भने तपाईँहरूलाई वान पोजिसनको देखाइसकेको छु म। अब भने तपाईँहरूलाई म धेरै छ एक्सर्साइजको पोजिसनहरू, तर मैले यो आधाबाट तपाईँहरूलाई देखाएको। सबै पोजिसन तपाईँहरूलाई एक्सर्साइजको देखाउनु पर्यो भने भिडियो लामो हुन्छ हो। त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ यहाँनिर चाहिँ छोटो मात्रै तपाईँहरूको लागि छोटो भिडियो बनाएर अपलोड गरौँ भनेर चाहिँ भिडियो बनाइराखेको छु गाइस। र मैले वान पोजिसनको सकिसकेको छु। अब भने अर्को पोजिसन म देखाउने छु। अघि मैले फर्स्टमा फरक हात राखेर मैले तपाईँहरूलाई गरेर भिडियोमा पुसअप गरेर देखाएको छु। अब भने अलिक नजिक हात राखेर देखाउँछु गाइस। नजिक भन्नाले यत्तिकै पनि होइन हो, यत्तिको फरक चाहिँ राख्नुपर्छ। यत्तिको राखेर म तपाईँहरूलाई पुसअप गरेर देखाउने छु। त्यहाँदेखि यो पोजिसनमा पनि, यो पोजिसनमा प्र्याक्टिस तपाईँहरूले पनि गरिरहनुहोस् पुसअपहरू। यसरी बिहान समय अलिकति छिटो उठेर समय निकालेर गर्नुभयो भने चाहिँ बडीको लागि पनि राम्रो हुन्छ, हेल्थको लागि हो। फिजिकल पनि हल्का फुल्का बनिन्छ। पुसअप मात्रै गरिरहनु भयो भने पनि फिजिकल धेरै राम्रो हुन्छ भन्दै म मेरो वान पोजिसनदेखि टू पोजिसनमा जाँदैछु है गाइस। हेर्नुहोस् ल, अलिकति अघि फरक थियो हात, तपाईँ अघिकै जतिमा गरेँ भनेर मनमा सोच्नु हुँदैछ होला। अलिकति फरक राखिदिएँ, फरक गरेँ, अलिक नजिक, सरी अलिक नजिक राख्दैछु। अघि फरकको देखाइसकेँ, फरकमा राख्दैछु भनेर भनिपठाएँ भिडियोमा, त्यो क्षमा पाऊँ। यो अलिक नजिक हात राखिसकेको छु। नजिक हात राखेर कति खेप सक्छु गाइस, भिडियोमा हेर्न सक्नुहुनेछ तपाईँ। 1 2 3 गो।
यति नै सकेँ गाइस, किनभने म ग्याप बसेको चाहिँ धेरै भयो गाइस छ। त्यसले गर्दाखेरि अलिक मैले कम्ती कम्ती नै मात्रै गर्दैछु। यो पुसअप भन्ने कुरो चाहिँ प्र्याक्टिस पुरै गर्नुपर्छ। अनि प्र्याक्टिस भन्नाले आज तपाईँले प्र्याक्टिस पुसअप गर्नुभयो भने आज दुई खेप जस्तो हात टेकेर उठी बसी गर्नुभयो भने भोलि एक बढाउनुहोस् 3, पर्सि एक बढाउनुहोस् 3 हुन्छ। त्यसो गर्दै गर्दै तपाईँहरूले पनि पुसअप धेरै गर्नु सक्नुहुन्छ हो। अनि अब भने मैले यो छोटो छोटो भिडियो बनाएको छु। 1 पोजिसन सकेँ, 2 पोजिसन अब तपाईँलाई देखाउने छु। 3 पोजिसन हाथों को ऐसा करना पड़ता है। ये पोजीशन देखते हैं ना वीडियो में, ऐसा करना पड़ता है। ये कम्ती कम्ती मात्रै गरेर गाइस मैले देखाएको छु, ज्यादा गर्नु मुस्किल पर्छ हो। म धेरै ग्याप बस्नुको कारणले गर्दा यस्तो भएको हो। अनि लामो यो छोटो छोटो गर्नेले भिडियो निकै लामो भइसकेको छ गाइस हो। र अब भने 3 पोजिसनमा पुगेँ म, 4 पोजिसन छोटो म देखाउने छु। तपाईँहरूले यस्तो यो यसलाई घुसी बनाउनुहोस् यसरी, यसो गरेर तपाईँहरूले। अनि यसो गरेर यो पोजिसनमा तपाईँले खुट्टालाई यता फ्याल्नुहोस्, यता फ्यालेर जति यो तपाईँले देख्नुहुँदैछ यो कम्बर डाउन हुनुपर्छ, उपर हुनु हुँदैन, डाउन हुनुपर्छ। र म गरेर देखाउँदैछु, प्लेन हुनुपर्छ कम्बर। यसो गरेर घुसी चाहिँ यस्तो बनाउनुहोस् तपाईँहरूले। त्यहाँदेखि यो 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 यति गरेर देखाउने छु गाइस। अनि 4 पोजिसन भयो, 5 पोजिसन मैले छोटो छोटो गरेर पनि भिडियो निकै लामो भइसकेको छ गाइस। अब भने तपाईँहरूलाई यो पोजिसन हल्का गरेर देखाउने छु। यो पोजिसन गर्नाले चाहिँ के बनिन्छ भनेर तपाईँहरूले मनमा भिडियोमा हेरेर प्रश्न मनमा उब्जाउन सक्नुहुन्छ होला। यो गर्नाले चाहिँ पहिला म गरेर देखाउने छु तपाईँलाई। यस्तो यो कम्बर प्लेन हुनुपर्छ, खडा हुनु हुँदैन। अनि यो खालको यो आमामा मुस्किल पर्छ गाइस, यसरी छ। एकताल ट्राई गरेर देखाउँछु गाइस। यो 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 आमा मुस्किल पर्छ, स्टामिना पुरा चाहिन्छ यसको लागि। अनि 5 पोजिसन भइसक्यो। अब तपाईँलाई 6 पोजिसनको म छोटो गरेर देखाउने छु। निकै लामो लामो गर्ने भिडियो पनि लामो हुन्छ हो। अनि 6 पोजिसनको हेर्नुहोस्, 6 पोजिसनको हुनेवाला छ तपाईँको। यी ऐसा हातों को ऐसा करना है, ऐसा ये पोजिसन थोड़ा सा रेस्ट देना पड़ता है। एकछिन रेस्ट दिइराखेको छु गाइस बडीलाई।
अब भने म यस्तो हात गरेर धेरै गर्नु सक्छ। अहिले भने म एकछिन एकछिन गरेर धेरै गरिसकेको छु। तपाईँहरूलाई भिडियोमा म ज्यादा गरेर देखाउनु सक्दिनँ, छोटो गरेर देखाउने छु। यो पोजिसन, यो, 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 आमा मुस्किल। यो पोजिसन 5 पोजिसन, ए 6 पोजिसन भयो। अब 7 पोजिसन चाहिँ यस्तो गाइस, अघि मैले देखाइसकेको थिएँ। यस्तो यो पोजिसनमा हात राख्नुहोस् तपाईँहरूले। यो पोजिसनमा राखेर यस्तो धेरै त म गर्नु सक्दिनँ, तपाईँहरूले देखिरहनु भएको छ भिडियोमा। एकछिन एकछिन गर्दै भए पनि निकै गलिसकेको छ तपाईँहरूको भाइ। अनि यहाँनिर अब भने म गरेर देखाउने छु है। यो नजिक हातको पोजिसन धेर त म सक्दिनँ, नगल्नु भए चाहिँ म 5-6 खेप गरेर देखाउँथेँ। यो चाहिँ म 2 खेप 3 खेपमा नै लरकै हुन्छु जस्तो छ हो। अब कति खेप गर्छु हेर्नुहोस् है गाइस। यो, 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 यो। लौ लौ त गाइस, आज मेरो पुसअप छोटो कार्यक्रम यहाँ समाप्त गर्दैछु। र मेरो साथीभाइहरू सबैलाई नमस्ते अनि टाटा बाई बाई।